अलमोस्ट एभ्री डे भनौँ कि या नभए अल्टरनेटिभ डे चाहिँ उहाँबाट मैले पिटाइ खाइरहेको थिएँ।
पिटाइ पनि सामान्य खालको रहेनछ कि त्यो पढ्दै गर्दाखेरि चाहिँ अब त म बाँच्दिनँ कि के हो भन्ने अवस्थासम्म पनि पुग्ने गरी पनि धेरैचोटि त्यो बाल्यकालको समयमा आजको आनी छोइङ डोल्मा सम्भव छ जस्तो कतै त्यो झिल्को पाउनु भएको थियो?
दमदार थियो, दमदार। हो। हो। म कस्तो थिएँ भने अलिक ढिट थियो, ढिट थियो। अब मेरो त्यो सायद पूर्वजन्मको यो अलिकति प्रभाव थियो कि म त्यो जुन अवस्थाबाट गुज्रिराखेको थिएँ, यो मलाई ठिक लाग्दैन थियो त्यतिखेर। त्यो अवस्थामा सानो बाल मनस्थिति भए पनि नि ठिक लाग्दैन थियो। र विशेष गरेर चाहिँ जब मेरी आमालाई मेरै आँखाको अगाडि कुटपिट गरेको र साँच्चीकै कहिलेकाहीँ त मारिदेला कि भन्ने खालको सम्मको डर हुने अवस्थाहरू आफूले आँखाले हेर्नु पर्दा त्यो असह्य हुन्थ्यो, किनभने लाचारिता महसुस हुन्थ्यो, किनभने म त सानी थिएँ, शरीर पनि सानो, उमेर पनि सानो, मेरो बुवाको शरीर अत्यन्तै ठुलो थियो। मेरो मुवालाई म बचाउन जाउँ सक्दैन थिएँ, तर नबचाउँ मेरी आमालाई साँच्चीकै मारिदिने हो कि भन्ने त्यो जुन डर र त्रासबाट गुज्रिनु पर्थ्यो, त्यो भावनात्मक के भने अत्यन्तै असह्य थियो। त्यो चाहिँ सबभन्दा गाह्रो मलाई। अनि त्यो चाहिँ मैले हेर्न नपरोस् भन्ने मेरो थियो। अब आफूलाई कुटिएको पिटिएकोहरू त अब एकछिनलाई दुख्थ्यो, त्यसपछि बिर्सिन्थेँ मैले। हो। अझ सबभन्दा नराम्रो चाहिँ मेरो बुवाले त्यो जमानामा इलेक्ट्रिक वायरिङ तार हुन्छ नि बत्तीको, त्यो जमानामा एकदमै क्वालिटी एकदम राम्रो हुन्थ्यो। अनि त्यो तार बाहिरबाट प्लास्टिकको भयो भने भित्रपट्टिको त्यो जुन तामा हुन्थ्यो नि, आजकल त मसिनो राख्छ, त्यो बेलाको तामा बाक्लो खालको नि हुन्थ्यो। अनि त्यो तारको चाहिँ त्यो घोडालाई हान्ने खालको त्यो चाबुक जस्तो हुन्छ नि, वेप, इङ्ग्लिसमा वेप भन्छ, त्यस्तो बनाउँथे मेरो बुवाले, हात समाउन्थ्यो अलिक बाक्लो खालको, अनि अगाडि अनि त्यसको तारको टुप्पोको त्यो तामा हुन्थ्यो नि, तामा कोही कोही कहिलेकाहीँ निस्किरहेको थियो। त्यो कहिलेकाहीँ यस्तोमा शरीरमा लाग्दाखेरि मासुको चोक्टो निकालिदिन्थ्यो।
अनि त्यो पिट्नकै लागि बनाइएको थियो?
मलाई पिट्नकै लागि बनाइएको थिएन, थिएन।
त्यसको अरू कुनै प्रयोजन थिएन?
अनि म आफूले आफूलाई बचाउनको निम्ति यसरी मुख चाहिँ छोप्थेँ, यसो ढाड मात्र यसो कुप्रो परेर डल्लो पर्थेँ। त्यो हुँदाखेरि ढाड चाहिँ सधैँ निलडाम हुन्थ्यो। अनि कहिलेकाहीँ अब स्कुलमा त राम्रो, मेरो पढाइ राम्रो थियो। अनि प्रिन्सिपल साहब चाहिँ कहिलेकाहीँ स्कुलमा आएर अचानक क्रस चेक गर्न आएर पढ त भनेर भन्नुभयो भने मैले पढ्थेँ र मलाई क्रस चेक गरेर क्रस क्वेसनहरू सोधियो भने मैले त्यसको जवाब दिन सक्थेँ। अनि राम्रो जवाब दिन सक्थेँ, स्याबास भनेर मेरो ढाड यसो धपधपाउँदाखेरि मेरो ढाड निलडामहरू हुन्थ्यो, अनि मलाई रिस उठ्थ्यो।
घाउमा पर्थ्यो।
अनि तपाईँ कल्पना गर्नुहोस् त, त्यही निलडाममाथि मेरो भाइ बोक्नु पर्थ्यो मैले शरीरमा,
कपडा बोक्नु पर्थ्यो।
अब त्यो काम अरू अरू कहिलेकाहीँ त भाइ बेसी बोक्नु पर्दाखेरि अब भाइहरू अब आफू पनि सानै थिए, भाइ बोक्नु पर्थ्यो।
त्यो बेलामा घर छोडेर हिँडौँ हिँडौँ लागेन दिदी हजुरलाई?
कतिपटक नि आमै, कतिपटक। अझै सबभन्दा गाह्रो कहिलेकाहीँ मेरो मुवालाई अत्यन्तै डरलाग्दो गरेर पिट्दाखेरि मेरो मुवा भागेर जानुहुन्थ्यो कहीँ कतै लुक्नलाई। अनि त्यतिखेर चाहिँ कहिलेकाहीँ 4-5 दिन हराउनुहुन्थ्यो उहाँ। अब म त कहाँ भाग्ने?
त्यो नियमित पिटाइ खाँदा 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 त्यो सहन नसकेर,
मेरो मुवा सहन नसकेर भाग्नुहुन्थ्यो। आफ्नो आफन्तहरूको चिनेको मान्छेहरूको घरमा शरण माग्थे। मलाई त थाहा हुँदैन थियो मेरो मुवा कहाँ गइयो भनेर। अब दुईजना भाइ छ, घरको आमा म बन्नु पर्थ्यो बाध्यताले। अनि त्यही बुवासँगै म बस्नु पर्थ्यो। मेरो बुवालाई खाना पकाएर खुवाउनु पर्थ्यो, भाइहरूलाई खाना पकाएर, I mean स्याहार सुसार सबै मैले गर्नु पर्थ्यो। त्यतिखेर मेरो मुवा नहुँदाखेरिको फेरि त्यो अर्को छटपटाहट।